विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।
नमस्कार दर्शकवृन्द, कार्यक्रम विराट विशेषमा यहाँहरूलाई स्वागत छ। म स्मारिका राई। यो वर्षको घरैबाट सुरु गरौँ लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ मनाइरहेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा छौँ हामी। यही अभियानमा जोडिएर इटहरी उपमहानगरपालिका 2 नम्बरमा रहेको माया घरमा हामी आइपुगेका छौँ। यहाँ माया घरमा जति पनि आश्रित हुनुहुन्छ, जति पनि बसिरहनु भएको छ, उहाँहरू चाहिँ धेरैजना चाहिँ लैङ्गिक हिंसामा पनि महिला हिंसाबाट पीडित भएर यहाँ आश्रित हुनुहुन्छ। नेपालकै कुरा गर्ने हो भने पनि लैङ्गिक हिंसाको कुरा गरिरहँदा चाहिँ महिला हिंसा अत्यन्तै धेरै देखिएको छ। त्यसमा पनि घर परिवार र आफन्तबाट नै पीडितहरू हुनुहुन्छ। त्यस्तै माया घरमा पनि माया घरको अवस्था चाहिँ के रहेछ, माया घरमा आश्रित त हुनुहुन्छ तर कस्तो हिंसाबाट पीडित हुनुहुन्छ भन्ने सन्दर्भ लिएर यो पटकको विराट विशेष कार्यक्रम चाहिँ यहीमा केन्द्रित हुनेछ। दर्शकवृन्द, यति बेला विराट विशेष कार्यक्रममा हामीसँग जोडिनु भएको छ माया घरकी सञ्चालिका सुवेत्रा प्याकुरेल। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हामी यो माया घरको सुरुवाती चरणको कुराकानी गर्छौँ। माया घर नै राख्नुको, यो संस्थाको नाम चाहिँ माया घर नै राख्नुको, किनभने धेरैजनालाई लाग्न सक्छ माया घर होइन, सुन्दै हुन्छ नि एउटा सद्भाव झल्किने खालको, कसरी जुराउनु भयो यो नाम?
माया घरै नाम जुराउने सन्दर्भमा चाहिँ के नाम राख्ने, के नाम राख्ने भन्ने भयो। हाम्रो उद्देश्य पनि कस्तो थियो भने त्यो सबै खालका महिलाहरू, पुरुषहरूको लागि, ज्येष्ठको लागि आश्रमहरू हुन्थे होइन। अनि हाम्रो चाहिँ अब आश्रम पनि होइन, मन्दिर पनि होइन, घर के अरे घरको इन्भाइरोमेन्ट बनाउनलाई चाहिँ के गर्ने त भन्दाखेरि एउटा माया नपाएर सडकमा बेबारेसी भएका मानवहरूलाई चाहिँ राख्नुपर्ने, मानसिक रोगीहरूलाई राख्नुपर्ने, त्यस्तो खालको कन्सेप्ट भइसकेपछि चाहिँ के गरौँ त भन्दा माया गर्ने घर होइन, माया गर्ने खालको इन्भाइरोमेन्ट हुने खालको चाहिँ बनाउन त भनेपछि अनि माया घर भन्ने ठ्याक्क आयो, अनि त्यही माया घर भनेर सुरु गरेँ।
यसको स्थापना यही लगभग कति वर्ष अगाडि अथवा कहिलेदेखि भएको हो?
अहिले 4 वर्षको दौडानमा छ र हाम्रो स्थापनालाई जस उसमा गन्दाखेरि चाहिँ वर्षमा गन्दाखेरि चाहिँ 5 वर्ष लाग्यो। के अरे आधिकारिक रूपमा स्थापना भएको चाहिँ 74 सालमा। हजुर।
यहाँ यो सञ्चालन गरिरहँदा तपाईँहरू यो सञ्चालकहरू चाहिँ कतिजना हुनुहुन्छ?
सुरुमा हामी 21जना महिलाहरू विभिन्न क्षेत्रका धार्मिक, सामाजिक, सञ्चार अनि उद्योगी, व्यवसायी सबै क्षेत्रका महिलाहरू, विशेष गरेर महिला सञ्जालको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा काम गर्ने महिलाहरू सँगको छलफलबाटै चाहिँ हामीले यस्तो खालको घर सिर्जना गरौँ भन्ने सुरुवात गऱ्यौँ र सुरुमा 21जना आमाहरू थियौँ। 21जना आमाहरूबाट सुरुवात भएको चाहिँ माया घर नेपाल।
सुरुवातमा त एउटा कोठाबाट माया घर सञ्चालन भएको हो होइन, भएको भन्ने छ। अनि त्यस पछाडि कतिजनाबाट र कसरी सुरु गर्नुभएको थियो, कतिको चुनौती थियो?
कोठा हजुरले भने जस्तै एउटै कोठाबाट सुरुवात भएको हो। सुरुमा चुनौतीको विषयमा हामीले गर्दाखेरि माया घर स्थापना गरौँ भन्ने सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि पुराण लगायौँ होइन। हाम्रो अध्यक्षज्यू भागवत मञ्जरी राधिका दासीज्यू, उहाँले पुराण भन्नुभयो। हामीले सम्पूर्ण यहाँ इटरीवासी, पूर्वाञ्चलवासी हामीले जति पनि जानेको चिनेको थियौँ उहाँहरू सबैजनालाई पारिवारिक हिसाबले, सामाजिक हिसाबले, व्यक्तिगत संस्थागत हिसाबले निमन्त्रणा गऱ्यौँ। यहाँ यतिसम्म कि हामीले त्यो 7 दिनको सेरोफेरोमा सात खालका व्यक्तित्वहरूलाई चाहिँ हामीले उतारौँ, त्यो खालको कन्सेप्टले गरिसके पछाडि मदन कृष्ण के अरे श्रेष्ठज्यू पनि आउनुभएको थियो अन्तिम दिनमा। त्यस्ता त्यस्ता महान व्यक्तित्वहरूलाई निमन्त्रणा गरिसके पछाडि त्यसरी सुरुवात गरिसके पछाडि चाहिँ हामीले यो स्थापनाको क्रममा चाहिँ एउटा कोठा हामीले आवश्यक के अरे घरै आवश्यकता पर्यो। यस्तो भयो कि पुराण सके पछाडि त मान्छेको फ्लो एकदमै प्रहरीले, प्रशासनले, समाजले यति धेरै माया घरमा चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई राख्नुहुन्छ अरे भनेपछि आउन थाल्यो कि त्यो हामीले त्यसलाई फ्लोलाई चाहिँ अब त्यो फेरि यो क्षेत्रका व्यक्तित्वहरू थियौँ कि हामीले त्यसै मात्रै हामीले चाहिँ उ गर्न हुँदैन थियो होइन, त्यसै मात्रै त्यो गर्नको लागि मात्रै गर्ने थिएन, साँच्चै गर्नको लागि टिम स्थापना भइसकेपछि हामीलाई ठुलो चुनौती आयो र हामीले चाहिँ कोठा भाडाबाटै स्टार्ट गऱ्यौँ। सुरुमा एकजना छोरी थिइन्, त्यो छोरीलाई चाहिँ 74 सालको सरस्वती पूजाको दिन हामीले उसलाई उद्धार गऱ्यौँ होइन। उसलाई उद्धार गरिसके पछाडि उसलाई अस्पताल लग्यौँ। अस्पताल लगिसकेपछि उसलाई राख्ने ठाउँ नभएर सुधार केन्द्रमा राख्यौँ। 9 महिना सुधार केन्द्रमा महिनाको 15,000 रुपियाँ तिरेर सुधार केन्द्रमा राख्यौँ। तर उसलाई सुधार केन्द्रमा राख्न जरुरी थिएन, उसलाई माया प्रेमको अभाव थियो। सुधार केन्द्रमा सबै खालको इन्भाइरोमेन्ट त्यहाँ नभइसकेपछि ऊ अझै बस्नलाई राख्न त राखियो, तर उसलाई जुन तरिकाले हृष्टपुष्ट सबै कुरा हुनुपर्ने त्यो नभइसकेपछि हामीले बरु कोठो के अरे एउटा घर खोजौँ भनेपछि माया घरका त्यस्ता व्यक्तित्वहरू राख्ने, पागलहरू राख्नेलाई घर नदिने भन्ने खालको भयो। अनि मैले चाहिँ म आफू सचिव भएको नाताले अनि मेरो जेठाजुले बनाउनु भएको घर बद्रीप्रसाद सुवेदी, उहाँ जग्गादाता पनि हुनुहुन्थ्यो, उहाँसँग प्रस्ताव गरेपछि यहाँ छेउमा घर बनाउनु भएको थियो र त्यो घर चाहिँ 2 महिना 3 महिनाको लागि चाहिँ तपाईँले भाडामा दिनु पर्यो भनेर भनिसके पछाडि अनि उहाँले सहर्ष स्वीकार गर्नुभयो होइन। अनि हाम्रो बुहारी नै सचिव छ, पारिवारिकको कुरा पनि आउँछ भनिसके पछाडि सरसफाइ गर्नु, राम्रो तरिकाले गर्नु भनेपछि अनि त्यसरी चाहिँ सुरुवात गऱ्यौँ। त सुरुमा त्यो नानी, त्यस पछाडि 3जना छोरीहरू, जेठी माइली कान्छी भन्थ्यौँ हामी, 3जना छोरीबाट चाहिँ सुरुवात भएको सुरुमा।
हजुरले यो माया घरको लागि पुराण लगायौँ भनेर जोड्नुभयो। पुराणको कुरा चाहिँ के पनि छ भने त्यो आर्थिक सङ्कलन भयो होला, सहयोग भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर कतिजनाले चाहिँ हामी यति सहयोग गर्छौँ है भनेर बाचा गरेको पनि पुरा भएको छैन भन्ने पनि छ।
हजुर हजुर, त्यस्तो पनि छ। अब कस्तो भयो भने त्यो भनेको चाहिँ दान सहयोग भनेको चाहिँ उहाँहरूको इच्छाले दिने कुरा हो। अब उहाँले केही सोच्नु भएको होला, म यति वर्ष पछाडि दिन्छु, म कमाएपछि दिन्छु, कमाएर यस्तो भएपछि दिन्छु भन्ने सोच्नु भएको होला। अब हामीले जबरजस्ती गर्न पनि मिल्दैन। दान दिनुभएको कुरा हामीले सामान्य चिठी पत्र पत्राचार गर्छौँ, फोन गर्छौँ, कतिजना बाँकी हुनुहुन्छ दिनलाई, उहाँलाई भन्दाखेरि होइन म माया घरलाई दिन्छु आउँछु भनिराख्नु भएको छ। अब दिँदै नदिनु भएको भन्न मिलेन, उहाँहरूको भावना छ, माया छ, अब हामीले प्रेसर गर्ने कुरा नै भएन है। उहाँले नै आफै दान दिने भनेर आउनुभएको, कतिजनाले दिन बाँकी छ, कति समितिभित्रैबाट पनि किस्ताबन्दीमा दिने। अब त्यसमा पनि महिलाहरू, हजुरलाई पनि भन्यो भने एउटी महिलाले चाहिँ घरमा के अरे सब्जी किन्न जाँदाखेरि उबारेको पैसा चाहिँ थैलीमा राखेर बाकसमा राखेर यो ठाउँलाई म सहयोग गर्छु भनेर ल्याउनु भएको छ। कसैले पनि त्यो पैसा कसैलाई पनि धेर हुँदैन होइन, त्यस्तो तरिकाले ल्याउनु भएको छ। अनि हामीले प्रेसर गर्न पनि मिल्दैन त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ।
अहिले चाहिँ माया घरमा कतिजना चाहिँ यहाँ आश्रित हुनुहुन्छ, कतिजनाले चाहिँ संरक्षण लिइराख्नु भएको छ?
अहिले तत्काल चाहिँ 92 जना हुनुहुन्छ हामीसँग, मानसिक रोगी अनि अपाङ्ग अशक्त बच्चाहरू सहित गर्दाखेरि अहिले 92 जना हुनुहुन्छ।
यति धेरैजना हुनुहुन्छ यहाँ, विभिन्न खालका समस्याहरूबाट गुज्रिएर नै यहाँ आउनु भएको छ। यति धेरैजनाको स्याहार सुसार सबै कुरा हेरिराख्नु भएको छ नि हजुरहरूले त होइन? कहिलेकाहीँ दिक्क हुने त्यस्तो केही भएको छ?
यो चाहिँ कस्तो भयो भने भावना जसले जुन काम गर्दाखेरि भावना जोडिएर गरिन्छ र भित्रबाट इच्छा लागेर गरिन्छ भने थकाइ कहिल्यै हुँदो रहेन रहेछ होइन। जब यो भित्र गेटभित्र छिर्छौँ, हाम्रो सञ्चालक समिति विशेष गरेर म नजिकै घर भएको हुँदाखेरि म सचिव पनि छु अनि घर नजिकै भएकोले गर्दाखेरि सबैजनाले आमा भन्नुहुन्छ, सबैजनाको आमा पनि भएको छु होइन। यहाँभित्र छिरिसके पछाडि अटोमेटिक ऊर्जा आउँछ। यहाँभित्र छिरिसकेपछि कोही बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गर्न लगिहालौँ, पैसा छैन भने पनि कहाँबाट म्यानेज गरेर कसो गरौँ, कतितिर तिर्न भइरहेको हुन्छ, सागसब्जीको तिर्न बाँकी हुन्छ, खाद्यान्नको तिर्न बाँकी हुन्छ, औषधिको तिर्न बाँकी हुन्छ। तर उहाँहरूको त्यो जुन उहाँलाई यहाँ संरक्षण गर्न ल्याइसके पछाडि चाहिँ एउटा परिवारमा सानो पेट दुखो बच्चालाई भनिसकेपछि जति पीडा हुन्छ र छिट्टो निको भए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तै लाग्छ। हामीले कहिले पनि तलमाथि गएर हेरेका छैनौँ र मलाई यस्तो भयो भनेर भन्नुहुन्छ। विशेष गरेर मानसिक रोगीहरू उहाँहरूले कोही 3 बजेदेखि उठेर बढाइराख्नु भएको हुन्छ, कसैले पानी लगिराख्नु भएको हुन्छ, कसैले मलाई भोक लाग्यो भनिराख्नु भएको हुन्छ। म बेलुका 10-11 बजीसम्म पनि यहीँ हुन्छु, बसिरहेको हुन्छु। आउने बित्तिकै अब हाम्रो सञ्चालक टिम आउँदाखेरि आमा आमा आएको फिल गर्नुहुन्छ र मलाई भोक लागेको छ, खाना पाइनँ भने जस्तो पनि गर्नुहुन्छ। तर खाना खाइराख्नु भएको हुन्छ उहाँलाई त्यसमा चाहिँ त्यो उहाँले चाहिँ आमा बुवालाई देखेर चाहिँ भोकै भएको छु भन्ने फिल गर्नुभएको सम्झिन्छौँ। र कतिजनाको घाउ भइरहेको हुन्छ, उहाँ एकजना आमाको घाउ छ, घाउमा एकदम समय समयमा दबाई लगाइदिइराख्नुपर्छ, एकैछिनमा फोहोर देखिन्छ होइन, अनि नुहाइदिनुपर्छ, धुवाइदिनुपर्छ। अब दिक्क लाग्ने पनि कसो छ भने हाम्रो स्टाफहरू पनि यस्तो खालको इन्भाइरोमेन्टमा हुनुहुन्छ कि उहाँले चाहिँ नर्मल त्यसलाई चाहिँ यो चाहिँ अरू केही सबै कुरा बिर्सिने यहाँ चाहिँ एउटा आमा हुनुपर्छ है। हामी नभएको बेलामा तपाईँहरूले चाहिँ आमाको आफ्ना छोराछोरीलाई जस्तो माया गर्नुहुन्छ त्यस्तै माया गर्नुपर्छ है भनिसकेपछि उहाँहरू पनि यसमा यहाँ अटोमेटिक भावनामा डुब्नु भएको छ र कहिले पनि त्यस्तो दिक्क मानेको, हार मान्नु परेको अवस्था छैन। कहिले काहीँ 2 दिन 3 दिनको लागि जानु पऱ्यो भने कतिखेर पुग्नु माया घर जस्तो हुन्छ क्या, कहीँ गयो भने कामको सिलसिलामा गयो भने त्यस्तो हुन्छ। त्यो
हजुर त कति धेरै क्षेत्रहरूमा नै आबद्ध हुनुहुन्छ, अरू कुरामा हामी देखिरहेका हुन्छौँ धेरै व्यस्त समय हुन्छ हजुरसँग, तर यहाँ आएपछि चाहिँ त्यो थकान सबै मेटिने हो।
सबै मेटिन्छ, सबै मेटिन्छ। म घरमा पनि कति कामहरू गर्न भ्याइरहेको हुँदैन, कति ठाउँमा बोलाएको ठाउँमा पुग्न पाइरहेको हुँदैन होइन। अनि अब आफ्नो व्यक्तिगत काम भन्दा माथि उठेर गरिसकेको छ त व्यक्तिगत कामलाई प्राथमिकता दिनैपर्छ, घर परिवारलाई हेर्नै पर्छ। तर सबैको साथ भएको कारणले र जुन यहाँभित्रको जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्ट यहाँ जो कोही पनि आउनुहुन्छ। अस्ति एकजना हास्य कलाकार आउनुभयो, भित्र आइसकेपछि उहाँ दुनियाँलाई हँसाउने मान्छे उहाँ रोएर जानुभयो। अब उहाँ जस्ता व्यक्तित्वहरू यहाँ आएर रोएर जानुहुन्छ भने हाम्रो त हामी त यहाँ त हँसाउन बसेको, उहाँहरूलाई माया दिन बसेको, अब हामी आफै रुन पनि मिलेन होइन। त्यो कहिलेकाहीँ त कस्तो हुन्छ भने पीडा हुन्छ, चुनौती हुन्छ, तर उहाँहरूको अगाडि कहिले पनि रुन नपरोस् जस्तो लाग्छ, उहाँहरूको अगाडि चाहिँ आँसु देखाउनै नपरोस् जस्तो लाग्छ। र त्यो हाम्रो जुन जति टिम छौँ, टिम कहिलेकाहीँ भेला हुन्छौँ, म रोएको कुरा कति मेरो घर परिवारलाई पनि थाहा हुँदैन, म कहाँ मलाई कति पीडा भएको छ भन्ने कुरा पनि थाहा हुँदैन, किनभने त्यो देखाउनै मन लाग्दैन क्या, त्यो चाहिँ अटोमेटिक होइन, त्यो चाहिँ त्यो एउटा शक्ति पनि होला, त्यस्तो लाग्छ। र एकदमै त्यो सबै कुरा बिर्सेर चाहिँ माया घरलाई चाहिँ माथि पुर्याउँ, यो चाहिँ माया दिउँ अरूभन्दा पनि। अब व्यवस्थापनको हिसाबले घर भवन सानो छ, मान्छे धेरै हुनुहुन्छ, तर अझै ठुलो भवन भए हुन्थ्यो, नेपाल सरकारले किन नगरेको होला, यति मात्रै बजेट छुट्याए हुन्थ्यो, किन नगरेको होला, कुनै दिन त आउँछ होला नि त केही न केही होइन। भगवानको पालामा पनि कति वर्ष लडाइँ गरेर लास्टमा जित हुन्थ्यो। यो जित हारको खेल होइन, तर एउटा मायाको भावनाको खेल भएकोले गर्दाखेरि चाहिँ केही हुन्छ भन्ने आशा चाहिँ छ।
अहिलेसम्म चाहिँ माया घर सञ्चालन भइराख्दाखेरि वर्षौनी अथवा एकदम धेरै यहाँ त आश्रित हुनेहरूको सङ्ख्या त एकदम धेरै वृद्धि भइरहेको छ नि त। यस्तो भइराख्दाखेरि चाहिँ स्थानीय सरकारले चाहिँ केही सहयोग गर्नुभएको छ कि छैन, के छ?
कसो छ भने स्थानीय सरकारले हुन त अब माया घर जस्ता संस्था सङ्घ संस्थाहरू त धेरै हुनुहुन्छ होइन, कार्यालयमा दर्ता भएका र प्रदेश स्तरमा एकदमै बढी हुनुहुन्छ सङ्घ संस्थाहरू, तर यो क्षेत्रमा काम गर्ने संस्था चाहिँ छैन। र अब हामीले के भनेका छौँ भने प्रदेश सरकारसँग, स्थानीय सरकारसँग हरेक ठाउँमा हामीले प्रस्ताव गरेका छौँ, कार्यक्रम पुर्याएका छौँ, अनि यहाँको वडाध्यक्षदेखि लिएर सबै ठाउँमा पुर्याएका छौँ। तर अब कस्तो हुँदो रहेछ भने यो चाहिँ अब हामीले यो संस्थामा राजनीति कोट बाहिरै फालेर आउनुहोस् भन्छौँ हामी टिमलाई पनि। हामी पनि राजनीति गर्न नजानेर यो चाहिँ म यस्तो उस्तो त्यो नजानेर एउटा कुरा। अर्को कुरा स्थानीय सरकारले माया घरप्रति माया गर्नुभएको छ, भावना छ, तर ठ्याक्कै बजेट छुट्याएर यो भवन बनाइदिउँ, यसो गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो जुन भित्रबाट जुन एउटा आँट गरेर गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन। अब सागसब्जी कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो, लत्ता कपडा सामान्य रूपमा चाहिँ गर्नुभएको छ, तर जुन तरिकाले एउटा अभिभावकत्व लिएर गर्नुपर्ने हो, यो चाहिँ हाम्रो माया घर भनेको चाहिँ प्रदेश नम्बर 1, 2, 3 अहिले यहाँ दिपायल सिलगढी अनि डोटीदेखिका व्यक्तित्वहरू हुनुहुन्छ होइन, नेपालभरिकै भर्सक हुनुहुन्छ। अब उहाँहरू जस्ता व्यक्तित्वहरू हुनुहुन्छ भनिसकेपछि यो चाहिँ इटहरीको एउटा गहना हो भन्ने तरिकाले चाहिँ एक्सेप्ट गर्नु भयो भने अझै राम्रो हुन्थ्यो। एक्सेप्ट त छ। तर अझै यो निर्माणको हिसाबले चाहिँ त्यो गर्दै हुन्थ्यो भन्ने लागेको छ। त्यो चाहिँ अलिकति भएको छैन हामीले सोचे जस्तो। राजनीतिक उथलपुथलले पनि हुनसक्छ त्यो, होइन, त्यो कारणले पनि हुनसक्छ।
हामी दुई चरणको कोरोनाबाट एकदमै धेरै प्रभावित भइसक्यो। पहिलो चरणमा लामो समय लकडाउनमा बस्नु पर्यो, दोस्रो चरणमा नि त्यस्तै भयो। सबै क्षेत्रलाई प्रभाव पारिराख्दाखेरि यहाँ चाहिँ कतिको प्रभाव पार्यो?
कस्तो भयो भने प्रभाव त यति धेरै पर्यो, त्यो कोही घरबाट बाहिर ननिस्किने एकदम डर त्रास को अवस्था। यहाँनिर कस्तो भयो भने कोरोनाको सुरुको फेजमा चाहिँ यहाँ बच्चा बच्चीहरूसँग हामीले नानीहरूसँग कुरा गर्दाखेरि पनि ला आज यतिजनाको मृत्यु भयो अरे भनेपछि यहाँ दुई तिनजना नानीहरू रुन थाले, ला अब हामी के गर्ने भनेर रुन थाले होइन। रुन थालेपछि किन रोको भनेपछि अब त मरिन्छ, अब त मरिने भयो भनेर भयो। अनि केही पनि हुँदैन, यो रुगाखोकी त हो नि, हामीले जुन आत्मबल दिनुपर्ने हो त्यो चाहिँ यति धेरै दियौँ सबैजनाले, तर एकपल्ट चाहिँ नसक्ने अवस्था भइसकेको थियो। ला अब के गर्ने, गेट खोलेर छोडौँ भने पनि हुँदैन, दिउँ भने पनि केबाट दिउँ भन्ने एकदमै गाह्रो अवस्था भएको थियो त्यो लकडाउनको पहिलो फेजमा। र त्यतिखेर चाहिँ म के भन्छु भने हाम्रो समितिकै सदस्यहरू, विशेष गरेर हाम्रो संस्थापक उपाध्यक्ष सुमी थापा, उहाँ लायन्समा हुनुहुन्थ्यो र लायन्स क्लबको साथीहरूलाई के भन्नु, उहाँहरूलाई मलाई एक्कासी फोन गरेपछि ला हेर्नु त यहाँ त बिजोग भएन, सागसब्जी छ न खाद्यान्न छ, लत्ता कपडा त बरु धुँदै उ गर्दै राख्दा हुन्छ भनेर भनिसकेपछि उहाँले तुरुन्त लायन्सको साथीहरूसँग कोअर्डिनेट गरेर अनि इलाका प्रहरीसँग चाहिँ अनुमति लिएर अनि खाद्यान्नहरू के के आवश्यक छ त्यही सोधेर ल्याउन थालिदिनु भयो। र त्यो ल्याइसके पछाडि अलिकति सहज हुँदै गयो। र त्यतिखेर हामीलाई स्टाफलाई पेमेन्ट गर्न पनि गाह्रो थियो होइन। अनि त्यस पछाडि यो मेन कुरा त खाना र उसमै समस्या थियो र औषधिमा एकदमै बढी औषधिमा समस्या र औषधि धेरै महँगो भएको कारणले गर्दाखेरि, औषधि धेरै महँगो भएको कारणले गर्दाखेरि त्यो चाहिँ लैजाउ न, औषधि धेरै महँगो भएको कारणले गर्दाखेरि चाहिँ त्यो औषधिको समयमा पेमेन्ट नगरिसके पछाडि अब चाहिँ हामी औषधि पनि दिन सक्दैनौँ भन्ने खालको उहाँहरू पनि औषधि व्यवसायीसँग पनि एकदमै हार खाइसकेको अवस्था थियो नि त त्यो बेलामा। अनि त्यतिखेर चाहिँ एकदमै गाह्रो भएको थियो खाद्यान्न लत्ता कपडामा। लायन्सले ठुलो भूमिका, लायन्सले, जेसिसले अनि अन्य सहयोगीदाताहरूले त्यो गर्नुभयो। र त्यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ के हो भन्दाखेरि हामी आमाहरू जति पनि छौँ उहाँहरूले चाहिँ सबैलाई हामीले म्यासेजमा उसमा गर्थ्यौँ र कतिजना त आउनै सक्नु भएन, किनभने घरबाट बाहिर निस्किसके पछाडि त्यसमा पनि माया घरमा चाहिँ कोरोनै कोरोना छ भन्ने खालको फिल भयो। गाउँमा पनि कस्तो भयो भने अनि त्यो बेलामा हाम्रो अर्को थ्रेड चाहिँ कस्तो थियो भने त्यो कोभिडको बेलामा लकडाउन भयो, सडकमा चाहिँ यस्ता हाम्रा छोराछोरीहरू चाहिँ होइन सडक मानवहरू चाहिँ यत्तिकै हुनुहुन्थ्यो। अनि अब परीक्षण गरेर ल्याउँदाखेरि पनि सुरुमा त परीक्षण गर्न पनि मिलेन, अनि त्यसै पनि ल्यायौँ हामीले त, लुकाएर पनि ल्यायौँ, लुकाएर भित्रभित्रै मैले अब यहाँ चाहिँ कस्तो भयो भने अब चाहिँ यो माया घरले गर्दाखेरि सबै कोरोना सर्ने भयो, यो सुभद्रा चाहिँ बाहिर र भित्र गरेको छ भनेर भनिसके पछाडि अनि डराउँदै डराउँदै हाम्रो नानीहरूलाई पनि स्टाफहरूलाई पनि अनि त्यहाँ यस्तो छ अरे हेर्नु न के गर्नु भनेर भन्नु त इलाका प्रहरीबाट फोन आउँथ्यो, यस्तो भेट्यो भनेपछि अब उहाँहरूलाई छोड्ने ठाउँ पनि थिएन, राख्ने ठाउँ पनि थिएन, क्वारेन्टाइनमा पनि राख्न मिल्दैन अरे, मानसिक रोगीलाई राख्न हुँदैन के हुँदैन भनेर भनिसकेपछि एकदमै के अरे समस्या थियो। तर हामीलाई चाहिँ भगवान्को कृपा भनौँ पहिलो फेजमा हामीलाई केही पनि भएन, केही नै कसैलाई पनि केही भएन। र हाम्रो सञ्चालक टिम हामी एकै दिन पनि घर बसेनौँ, लकडाउनमा बस्न पनि पाएन, किनभने यो सहयोगको लागि हिँडिराख्नु पर्ने कुदिराख्नु पर्ने भयो। सामाजिक दूरी कायम राख्दै मास्क लगाउँदै हिँड्दै गऱ्यौँ। अनि त्यही बेलामा फेरि धरानको के अरे 3 महिना पछाडि 3 महिनासम्म त राख्नुभयो धरानमा सडकमा लाङ्गालीमा राख्नुभयो। त्यही बेलामा अब हामीले त्यो नसक्ने भयौँ, माया घरले नै जिम्मा लिनुपर्ने भयो भनेर भन्नुभयो। त्यही बेलामा फेरि हामीले 80जना एकैपल्ट 80जना लाङ्गाली सामुदायिक वनमा सडक मानव भएकोलाई उहाँहरूलाई हामीले व्यवस्थापन गर्छौँ भनेर त्यतिखेर त्यो पनि ह्यान्डल त्यतिखेर गऱ्यौँ। र यहाँ धरान र इटहरी दुईतिरै यति भिडभाडका साथ लाग्यौँ, तर कहिले पनि कोभिडको कारणले हामीलाई तनावग्रस्त बनाएन। अन्य खाद्यान्न लत्ता कपडा औषधि उपचारले चाहिँ भयो, तर ज्वरो आएर बिरामी भएर कोभिडको कारणले कसैलाई पनि केही पनि भएन। र अस्ति भर्खरै चाहिँ एकपल्ट 2-3 जनालाई ज्वरो आएको थियो, रुगा लागेको थियो र एन्टिजेन परीक्षण गर्दाखेरि 36 जनालाई देखियो। अनि हामीले यसै क्षेत्रलाई चाहिँ यो क्वारेन्टाइन जस्तो बनायौँ। र त्यतिखेरको एउटा अनुभव चाहिँ के छ भने जुन उहाँहरूलाई हामीले गरेका छौँ माया, सँगसँगै बसेर हाँसेर सँगै नाच्दाखेरि हाँस्दाखेरि जुन एउटा उहाँहरूलाई रोग निको हुन्थ्यो, त्यतिखेर चाहिँ हामी सँगै आउन नपाउँदाखेरि चाहिँ रिसाउनु भयो कतिजना, रिसाएर एकदम सानो अनुहार बनाएर 4-5 जना त एकैपल्ट भाग्नुभयो।
अब हामीलाई कत्रो गाह्रो भयो भने कोभिड लागेको छ अनि वाल नागेर भाग्नु भएको छ, अनि प्रहरीलाई फोन गरेर हामीले फेरि पछि ल्यायौँ, अब कोही पनि आउन छोड्नुभयो, हामीलाई माया गर्नु न, अब हामी माया घर बस्दैनौँ भन्ने खालको स्थिति पनि आयो। र तर त्यही कारणले कसैको पनि अप्रिय घटना भएन। त्यो चाहिँ
यहाँ आश्रित जो जो हुनुहुन्छ सबै केही न केही समस्याबाट त्रसित नै हुनुहुन्छ होइन, ग्रसित नै हुनुहुन्छ, केही न केही समस्या छ। त्यो औषधि उपचार सबैजनालाई गरिरहन चाहिँ कहाँ यो औषधि उपचारहरू चाहिँ सबै आफै व्यवस्थापन गर्नुहुन्छ कि कहीँबाट सहयोग छ, के छ?
कस्तो छ भने विभिन्न सङ्घ संस्थाहरूले कसैको जन्मदिन मनाउँदाखेरि आउनुहुन्छ, यहाँ के आवश्यक छ भनेर भन्नुहुन्छ। हेर्दाखेरि अब यहाँ ठुलो मान्छेलाई लाउने डाइपर अनि बच्चाको डाइपर, त्यस पछाडि औषधि उपचार, लत्ता कपडा, खाद्यान्न, सानोदेखि लिएर सबै खालको चिजहरू अब घरलाई आवश्यक परे जस्तै पर्छ। र कहिलेकाहीँ सङ्घ संस्थाहरूले ल्याइदिनुहुन्छ, तर नियमित रूपमा गर्नुपर्ने जुन औषधि छ, कहिलेकाहीँ त यस्तो सिचुएसन आयो सिटामोल पनि सरकारी अस्पतालमा नपाएको अवस्था पनि आयो, त्यतिखेर सिटामोल पनि किनेरै खुवायौँ। अहिले पनि हामीले मेन कहिलेकाहीँ त्यो फ्लेक्सनहरू त्यस्तोहरू कहिलेकाहीँ गर्नु पर्दाखेरि जिउ दुखेको, टाउको दुखेको अलिकति बढी मात्रामा घाउ भएको अनि त्यस्तो चाहिँ बढी हुन्छ र त्यो औषधि पनि किन्नुपर्ने अवस्था हुन्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने यति धेरैजना मात्रामा हुनुहुन्छ, दिनै पछि एकदमै धेरै औषधि लाग्छ र अनि औषधिको नियमित आउने ठाउँ कहीँ पनि छैन। हामीले यहाँ अधिकारी मेडिकल पञ्चकोशी उसबाट धेरै जसो त्यहीँबाट ल्याउनुहुन्छ। जसले बाँकी दिन्छ, जसले माया घरलाई पत्याउनु भएको छ होइन, विश्वास गर्नु भएको छ, माया घरबाट पैसा आउँछ तर ढिलो आए पनि आउँछ, कहीँबाट स्रोत छैन, उहाँहरूको नियमित स्रोत छैन, कसैले डोनेसन दियो भने त्यो डोनेसनबाट आउँछ भन्ने खालको सम्झेर विश्वास गरेर चाहिँ गर्नुभएको छ। तर त्यही विश्वासको कारणले हामीले चाहिँ अहिलेसम्म चलाइरहेका छौँ।
यति धेरैजनालाई खानेकुरा, लत्ता कपडा होइन, कति कुराको म्यानेज गर्नुपर्ने हुन्छ नि, यो चाहिँ कसरी गर्दै हुनुहुन्छ?
खानेकुरा लत्ता कपडाको विषयमा चाहिँ कस्तो छ भने खाद्यान्नहरू विशेष गरेर यो हामीले जति पनि सामाजिक सञ्जाल अनि हाम्रो म आफू पनि मिडियामा भएकोले मिडियाको साथीहरूले यति धेरै सहयोग गरिदिनु भएको छ, प्रचार प्रसार गरिदिनु भएको छ। देश विदेशबाट पनि मेरो जन्मदिनको दिन यहाँ एक दिनको खाना खुवाइदिनु, खाद्यान्नहरू गरिदिनु भनेर भन्नुहुन्छ। त्यति धेरै नआए पनि केही न केही यो यति सञ्चालन गर्नको लागि सबै कुरा त पुग्दैन, तर पनि दाल चामल तेलको हकमा चाहिँ लगभग उहाँहरूले सहयोगदाताहरूले दिएकै कुराले चाहिँ पुगेको छ। र लत्ता कपडा अनि अन्य कुराहरू यो निर्माणको कुरादेखि लिएर अनि चिनीहरू त्यो अलिकति बढी लाग्ने होइन, धेरैजना हुनुहुन्छ, चिया खाँदाखेरि अलिकति बढी लाग्छ, हो त्यस्तो कुराहरू चाहिँ के अरे कमी हुन्छ। तर चामल दाल को चाहिँ नर्मल्ली रूपमा चाहिँ सहयोगदाताहरूबाटै आएको कारणले गर्दाखेरि चलेको छ अहिलेसम्म।
पछिल्लो समय चाहिँ जन्म इटहरीवासी, विशेष गरी इटहरीवासी र बाहिरबाट पनि आफ्नो जन्मदिन विशेष दिन मनाऊ भनेर चाहिँ माया घरलाई सम्झिने गर्छन् होइन।
जन्मदिन मनाउने अनि त्यस पछाडि आफ्नो बुवा आमाको मृत्यु पछाडि कति दिन कतिजनालाई त कस्तो हुँदो रहेछ भने त्यो आफ्नो घर परिवारमा के अरे मृत्यु भइसके पछाडि जुन 10 वा 13 दिनको क्रिया काजक्रिया गरिन्छ नि, त्यो काजक्रिया गर्दाखेरि कुन दिनको खाना हुने कुन दिनको नहुने एकपल्ट एउटा राम्रै परिवारबाट प्रस्ताव गर्नुभयो अनि के यो दिनको 11 दिनको चामल छ हामीसँग माया घरमा ल्याइदिन मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। हामीलाई त 11 दिन एक दिन केही पनि छैन, यहाँ भनेको त खाना पाउनु पर्यो बस होइन, खाना पाउनु पर्यो, जस्तो जे पनि ल्याइदिनु पर्यो तर सफा चाहिँ हुनु पर्यो भनेर भनिसके पछाडि यस्तो खालको माहौल भयो कि त्यो जुन 12 दिन 13 दिनको काजक्रिया गरेको बेलामा विभिन्न पिठोहरू, आँटाहरू, चामलहरू त्यसो आउँछ अनि आफ्नो बुवा आमाको सम्झनामा माया घर आउने ट्रेन बस्यो, त्यो ट्रेनले पनि एकदमै सपोर्ट गरेको छ अहिले पछिल्लो समयमा हामीलाई। यो ऊ भन्ने त्यो अब कसैको एकजना आत्मा को मृत्यु भयो होइन, आत्मा कोही व्यक्तिको मृत्यु भयो, उहाँको आत्मा त जीवितै छ, एउटा शरीर मात्र गएको हो। अब हामीलाई त्यो विषयमा छुई छाई त्यस्तो भाव उसमा चाहिँ हाम्रो मानसिकतामै नभएकोले गर्दाखेरि चाहिँ त्यसलाई हामीले सहज स्वीकारेका छौँ र त्यो पनि हाम्रो लागि एकदमै प्लस पोइन्ट भएको छ सहयोगको लागि।
यहाँ धेरैजना त यहाँ केही न केहीबाट केही बिरामी हुनुहुन्छ, के हुनुहुन्छ होइन, कतिजना चाहिँ हामीले स्वस्थ मान्छे स्वस्थ पनि देखिरहेको छौँ। उहाँहरूलाई चाहिँ यो बसिरहँदाखेरि केही सिपहरू सिकाउने अथवा के गर्ने गर्नुभएको छ कि उहाँहरू के गरेर समय बिताइराख्नु भएको छ?
कस्तो हुनुहुन्छ भने यहाँ विशेष गरेर 90% मानसिक रोगी हुनुहुन्छ। उहाँहरू चाहिँ 4-5 जना खाने यो किचनको काममा व्यस्त हुनुहुन्छ होइन। 4जना 5जना कोही सब्जी केलाउने अनि खाना बनाउनको लागि सहयोग गर्ने अनि सरसफाइ गर्नेमा हुनुहुन्छ। र जतिजना बुझ्ने सक्ने हुनुहुन्छ, अलिकति युवा टाइपको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यो गमला बनाउने तालिम अनि त्यो क्रिस्टलको माला बनाउने तालिम अनि पोजिटिभ विचारहरू दिनको लागि उहाँलाई पहिला त मानसिक रूपमा ठिक बनाउनु पर्यो नि त। शारीरिक रूपमा र मानसिक रूपमा ठिक भएपछि मात्रै उहाँ सिप सिक्न एबल हुनुहुन्छ। र सिप सिकाउनको लागि विभिन्न सङ्घ संस्थाहरू हाम्रो पाथिभरा हिमालय टेक्निकले, महिला सिप विकास केन्द्रले अनि अन्य जागरण महिला समूह विभिन्न सङ्घ संस्थाहरूले हामी गरिदिन्छौँ पनि भन्नुहुन्छ। र मेन कुरा चाहिँ के छ भने उहाँहरूको नागरिकता छैन, उहाँहरूको मेन त अधिकारै छैन नि त, सडकमा हुनुहुन्छ, कोही पनि छैन। र आफ्नो त्यो नभइसके पछाडि चाहिँ त्यो ठाउँमा सिटिभिटीबाट मान्यता प्राप्त तालिम दिएर उहाँलाई चाहिँ एबल बनाउनको लागि धेरैजना चाहिँ त्यस्तो हुनुहुन्न, कम्तीमा यहाँ 15 देखि 20 जना चाहिँ त्यो क्षेत्रमा लगाउन सकियो भने त्यो तालिम लिएर चाहिँ उहाँलाई केही न केही नयाँ आय आर्जनमूलक काम गर्न सक्नुहुन्छ भन्ने हुनुहुन्छ। र उहाँहरूको चाहिँ त्यो नागरिकता नभएकै कारणले गर्दाखेरि चाहिँ अब त्यो उहाँको प्रोजेक्ट लिँदैन, यत्तिकै सिक्नको लागि चाहिँ पठाइदिनु भन्नुहुन्छ र सिकेर यहाँ आएर पनि गर्नुहुन्छ। कोही चाहिँ आमाहरूलाई बत्ती काट्ने पनि गरेका छौँ, बत्ती काटेर पनि बस्नुहुन्छ। अब यहाँ पनि दियो बाल्ने, बिहान बेलुकै पूजा गर्ने, कसलाई इच्छा लाग्छ उहाँले पूजा गरिराख्नु भएको हुन्छ, कोही नाचिराख्नु भएको हुन्छ। सबै खालको इन्भाइरोमेन्ट चाहिँ यहाँ चाहिँ खुल्ला भएकोले गर्दाखेरि उहाँहरूलाई इच्छा लागेको गर्नुहुन्छ, नलागेको चाहिँ अब बिहान औषधि खाना खाइसकेपछि औषधि खानुहुन्छ, औषधि त्यो मेन्टलको औषधिले निन्द्रा लगाउँछ, अब उहाँहरूलाई नसुत्नु भन्दा पनि मिल्दैन। अनि त्यसो हुँदाखेरि चाहिँ सबै त्यो अन्य सङ्घ संस्थाहरूको जस्तो यति बजे उठ्ने, यति बजे सुत्ने, यति बजे तालिम गर्ने भन्ने चाहिँ हाम्रोमा त्यो चाहिँ छैन। किनभने उहाँ पहिला पहिला चाहिँ बिरामी निको हुनुपर्छ भन्ने कन्सेप्टमा गर्दाखेरि 15-20 जनाको हकमा चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिन पाए उहाँलाई केही न केही नयाँ व्यवसायमा लान सकिन्थ्यो भन्ने छ। हामीले जे सकेका छौँ स्रोत यहीँ, फेरि त्यसको लागि पनि आवश्यक स्रोत चाहिन्छ। त्यो स्रोत नभएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ गर्न सकेका छैनौँ। अलिक मजाले जति सकेको छ त्यति चाहिँ गरिरहेका छौँ सिप सिक्नको लागि।
हजुर, यहाँनिर स्थापना कालदेखि सुरुवाती चरणदेखि हुनुहुन्छ होइन, अनि अहिले चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पनि छौँ। हजुर चाहिँ यो देखिरहँदा हिंसा पीडितहरू यसरी आएर यहाँ आश्रित लिइरहँदा, हजुर अभिभावकको भूमिका निर्वाह गरिरहँदा कसरी व्याख्या गर्नुहुन्छ यो लैङ्गिक हिंसा, विशेष गरी महिला हिंसालाई चाहिँ?
अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। अब म त एउटा सञ्चारकर्मी अनि महिला अधिकारको क्षेत्रमा भएको नाताले पनि के भन्छु भने 16 दिन मात्रै होइन, 365 दिनै यो अभियान चलाउनुपर्छ। हरेक दिन मान्छे हिंसामा छन् र कतिपयले सामान्य रूपमा सोच्दाखेरि चाहिँ श्रीमानले कुटपिट गरेको होइन, श्रीमानले कुटपिट गरेको घर परिवारले देख्न नसकेकोहरू मात्रै हिंसा हो भन्ने खालको चलन छ। र के अरे त्यो चाहिँ हामी चाहिँ के भन्छौँ भने यहाँ जति पनि हुनुहुन्छ मानसिक रूपमा समस्या भएको कुरालाई उहाँहरूको भावना नबुझेर कतिजना महिलाहरूको समयमा बिहा भएको हुँदैन होइन, समयमा बिहा भएको हुँदैन, केही विभिन्न कारणले गर्दाखेरि बिहा भएको हुँदैन, बिहा नभइसकेपछि विशेष गरेर छोरी मान्छेको अनि अब यसको त बिहे पनि भएन, यो पनि गरिनँ, त्यो पनि गरिनँ, यो जान्दिनँ पनि, यो गर्दिनँ पनि भन्दा भन्दै अनि दाजुभाइले अनि दिदीबहिनीले पनि वास्ता नगर्ने, बुवा आमाले पनि वास्ता नगर्ने गरिसकेपछि अब मेरो कोही पनि छैन भनेर त्यत्तिकै हिँड्नुभएको केसहरू बढी छन् र भएका परिवार भएका। र विशेष गरेर अरू पर्सेन्टको हिसाबले कुरा गर्दाखेरि 10% त्यसरी हिँड्नुभएको छ भने लगभग 60% चाहिँ आफ्नो अभिभावक नभएर होइन, आफूलाई कसैको विशेष गरेर जसको आमा हुनुहुन्न, आमा नहुनु भएको अनि बुवा भएको, बुवाले अर्को आमा बिहा गरेको अनि दाजुभाइले पनि वास्ता नगरेको अनि कोही नभएको भइसकेपछि अनि उहाँहरू चाहिँ मेरो केही पनि छैन भन्ने त्यतिकै त्यतिकै हिँड्दा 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 हिँड्दै आज हिँड भोलि हिँड, कपाल उस्तै हुन्छ, लुगा उस्तै हुन्छ होइन, 2 महिना 3 महिना 6 महिनासम्म नआइसके पछाडि उसको शारीरिक अवस्था नै फरक हुन्छ र त्यो अवस्थामा बसेपछि ऊ लैङ्गिक हिंसामा, सडकमा दुर्व्यवहारमा पर्ने, अनि त्यही दुर्व्यवहारमा परेको बेलामा प्रेग्नेन्ट हुने, त्यही दुर्व्यवहारमा प्रेग्नेन्ट भइसकेपछि अनि बच्चा कसको थाहा नहुने, अनि अब ए हिजोसम्म त यसो गर्थ्यो भने त्यही महिलालाई आरोप लाग्ने होइन, त्यस्तो छ। र सन्दर्भमा हेर्दाखेरि चाहिँ मानसिक रूपमा समस्या भएकाहरूलाई चाहिँ घर परिवारले उ गर्नु पनि त्यो पनि लैङ्गिक हिंसाभित्रै पर्छ भनेर भन्छौँ हामीले व्याख्या गर्दाखेरि। के अरे मानवाधिकारको उसले पनि त्यही भन्छ होइन, मानवाधिकार उसले पनि त्यही भन्छ। र स्वतन्त्रताको हक, मौलिक हकभित्र पनि जो व्यक्तिले आफ्नो स्वतन्त्र भएर बाँच्न पाउँदैन, बस्न पाउँदैन, ऊ चाहिँ हिंसा पीडित भएको हुन्छ भन्ने जुन व्याख्या गरेको छ त्यहीभित्र हुन्छ। उहाँहरू पनि यहाँ जति पनि हुनुहुन्छ लैङ्गिक रूपमा हिंसा भएकै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ विभिन्न कारणले मानसिक रूपमा हुनलाई बाध्य बनाइएको छ, समाजले बाध्य बनाएको छ, कतिलाई परिवारले बनाएको छ, कतिलाई व्यक्तिले बनाएको छ। र यस्ता यस्ता पनि हुनुहुन्छ कि जेन्डरको कारणले अनि जातीय विभेदको कारणले गर्दाखेरि पनि फलानुको चाहिँ यिनीहरू दुईजनाको माया प्रीति बस्छ, उसको बच्चा प्रेग्नेन्ट हुने भयो, अब उसलाई हामीले स्वीकार्न हुँदैन, बरु केटालाई नै हामीले भगाउनुपर्छ भनेर जुन त्यो पहाड तराई पहाडतिरका व्यक्तित्वहरू हुनुहुन्छ त्यो त्यस्तो मानसिकता भएकाले गर्दाखेरि पनि उहाँहरू चाहिँ डिप्रेसनमा जाने, अब मेरो जाने ठाउँ कहाँ त, बुवा आमाले त्यो कसको हो जा त्यतै जा भनेर भनिदिने, समाजले त स्वीकार्न नै भएन यस्तोलाई त अब गाउँबाटै निकाल्नुपर्छ भनेर भन्ने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ अटोमेटिक रूपमा अब मेरो जाने ठाउँ छैन भनेपछि मेन्टली रूपमा उहाँहरूलाई गाह्रो भएकोले गर्दाखेरि त्यस्तोको जाने ठाउँ कहाँ त भन्दाखेरि डिप्रेसन। फेरि अन्य सङ्घ संस्थाहरूले मानसिक रोगी भएको अलिकति रिसाउने उ गर्ने झर्किनेहरूलाई चाहिँ अब यो त हुँदैन हाम्रोमा त यो क्षेत्र होइन भनेर भन्नुहुन्छ, माया गरेर ल्याइदिनुहुन्छ। र त्यस्ता व्यक्तित्वहरू चाहिँ यहाँ हुनुहुन्छ। यहाँ आइसकेपछि चाहिँ हामीले सबैलाई माया दिने संरक्षण गर्ने गर्दाखेरि चाहिँ जेन्डरको हिसाबले यो हिंसाको उयो रिसर्च गर्दाखेरि चाहिँ माया घरको रिसर्च पनि गर्नुहोला र माया घरको रिसर्चबाट के पत्ता लाग्छ भने मानसिक रूपमा समस्या भएको कारणले घर परिवारले व्यवस्था गर्नु, समाजले उयो नगर्नु पनि त्यो पनि हिंसा हो, त्यसलाई पनि स्वीकार्नुपर्छ भन्ने चाहिँ स्थानीय सरकारसँग पनि हाम्रो आग्रह छ।
हस्, यहाँले समय दिनुभयो। यहाँहरूको यो यति धेरैजनाको अभिभावक बनिरहनु भएको छ होइन। हजुरको यो संस्थापक अथवा यहाँको सञ्चालक टिमहरूलाई हाम्रो उच्च सम्मान छ र साथ आउने दिनहरूमा सधैँभरि हामी हजुरहरूसँगै रहनेछौँ।
हुन्छ, माया घरलाई माया गरेर विराट टेलिभिजन परिवार विशेष गरेर मनोजजी अनि र हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु माया घर सम्पूर्ण आमाहरूको तर्फबाट, सम्पूर्ण समितिको तर्फबाट।
दर्शकवृन्द, हामी यति बेला माया घरमा आश्रय लिएर बसिरहनुभएका आश्रितहरूसँग कुराकानीको क्रम जोड्नेछौँ। यहाँहरूलाई यो पनि अवगत गराउँ कि हामीले महिला हिंसा जस्ता लैङ्गिक हिंसाका घटना निकै नै संवेदनशील भएको हुनाले यहाँ आश्रय लिएर बसिरहनुभएकाहरूसँग अनुमति लिएर नै यो कुराकानीको क्रम अगाडि बढाएका छौँ।
मेरो मन्जिता लिम्बू,
कहाँबाट आउनुभएको?
ताप्लेजुङदेखि।
हजुरको घर नै ताप्लेजुङ?
हजुर,
यहाँ चाहिँ कसरी आउनुभयो हजुर?
यहाँ ताप्लेजुङको सन्ता दिदीले पुऱ्याउनु भएको।
शान्ता दिदी भन्ने चाहिँ हजुरको छिमेकी?
मेरै जातको मिन्याङ्बो।
ए, हजुर चाहिँ मिन्याङ्बो लिम्बू। अनि हजुर चाहिँ कसरी यहाँ आउनुभयो नि?
मलाई घरको परिवारले तल एउटा संस्था छ अरे, संस्थामा जा, यस्तो यस्तो भएको छ अब तेरो भनेर पठाएको यहाँ चाहिँ।
हजुरको घर भन्नाले माइतीको घर?
माइतीको घर।
ए, अनि हजुरसँग त बच्चा पनि रहेछ। ऊ चाहिँ बच्चा चाहिँ कति वर्ष पुग्यो?
बच्चा 2 वर्ष।
उसको बाबा कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई?
थाहा छ, इन्डिया।
इन्डियामा। अनि किन सम्पर्कमा नआउनु भएको नि?
ऊ चाहिँ पहिला के भन्यो भने म काममा गएर आउँछु, पैसा ल्याएर आउँछु, काममा गएर आएर भन्नु। पछि त फोनमा कुरा हुँदै थियो, अनि पछि पछि त त्यसो भन्दै भागेछ, भागेको भागेकै भयो, आएन पनि।
हजुरहरूले बिहे गर्ने अनि पैसा लिएर आउँछु भनेपछि चाहिँ उहाँ भाग्नु भएको हो?
उसको आमाले नै भगाएको, लिम्बुनियानाले, म त स्वीकार्दिनँ पनि भनेर मलाई उसले चाहिँ त्यसरी भागेर गएको, उसको आमाले नै भगाएको।
ऊ चाहिँ के थरी थियो नि हजुरको श्रीमान चाहिँ?
बिष्ट।
बिष्ट हुनुहुन्थ्यो। अनि लिम्बुनी बुहारी चाहिँ हामी स्वीकार्दैनौँ भनेपछि चाहिँ उहाँ भाग्नु भएको हो?
उसको आमा बाउले भगाएको भगाएकै गरेको, नआइज यो ठाउँ नाटेक, त्यो लिम्बुनी पनि यहाँ ल्याउनु पर्दैन भनेर भगाएको।
बिहे गर्ने भनेर भनेको श्रीमान चाहिँ ताप्लेजुङकै हो?
वारी पारी, उसको घर वारी, मेरो पारी।
ए, अनि कति वर्ष भयो यसरी टाढा टाढा बस्नु भएको चाहिँ?
त्यस्तै 2 वर्ष जस्तो भयो होला हौ।
हामी फेरि पनि माया घरमा आश्रित रहेर बसिरहनुभएका अर्का व्यक्तिसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको नाम, कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ धरान हो,
ए, हजुरको नाम चाहिँ दिपा केसी।
दिपा केसी।
कहिले आउनुभयो, कहिलेदेखि यहाँ बसिरहनु भएको छ?
अब यो माघ 12 गते एक वर्ष हुन्छ।
एक वर्ष हुन्छ। हजुर के कारणले यहाँ आउनु भएको याद छ हजुरलाई?
के कारणले भन्दाखेरि अब कस्तो भने मेरो चाहिँ दोस्रो बिहा है, श्रीमान बित्नुभयो। अनि बितेपछि अब त्यही हो, सम्पत्तिमा सबैको आयो, विपत्तिमा कोही छैन दाजुभाइ। सम्पत्ति हुँदा सबैले हेर्थ्यो होइन, गर्थ्यो। अनि मेरो श्रीमान चाहिँ बित्दाखेरि मैले रक्सी अलिअलि गर्दै पिउनु थालेँ होइन। त्यस्तै क्रममा अब सम्पत्तिहरू टन्नै थियो, सम्पत्तिहरू पनि खाइदियो दिदीहरूले है, उनीहरूले पनि हेरेन होइन। मेरो कान्छी बहिनी हङकङमा छ होइन, अनि उसले चाहिँ थाहा पाएर चाहिँ रक्सी धेरै खाएको थाहा पाएर चाहिँ दाजुहरूलाई फोन गरेर होइन लगेर उद्धार गरिदिनु पर्यो भनेर चाहिँ उसको मार्फत चाहिँ म आएको यहाँ।
हजुर त्यो बेलासम्म चाहिँ परिवारसँगै बसिरहनु भएको थियो?
मेरो होइन बुवा पनि बित्नुभएको, मम्मी पनि बित्नुभएको, भाइ पनि एउटा थियो बित्नुभएको होइन। हामी तिनजना छोरीहरू, तिनजना छोरीमध्ये म माइली हो, कान्छी हङकङमा छ, जेठी त्यही जेठीकोमा बस्थेँ, दिदीकोमा बस्थेँ।
अनि हजुरको श्रीमान बितेको चाहिँ कति वर्ष भयो नि?
अहिले 3 वर्ष भयो।
छोराछोरी चाहिँ छैन हजुरको?
छैन।
अनि
पहिलो श्रीमानपट्टिको छोरी छ एउटा,
कहाँ हुनुहुन्छ याद छ हजुरलाई?
धरानमै दिदीसँगै बस्छ।
ए, अनि हजुर यहाँ बसिरहँदाखेरि चाहिँ हजुरलाई एक वर्ष भइसकेछ नि त बस्नुभएको त, रमाइलो भइरहेछ, राम्रो महसुस?
खुसी नै छु, रमाइलो लाग्छ। अब के गर्नु होइन, दुःख पायो, दुःख पाएपछि सबैभन्दा ठुलो कुरा सहारा हो। सहारै कतैबाट नमिलेपछि त अब बस्नै पर्यो। बसिरहेको छु, राम्रै छ।
यहाँ चाहिँ सहारा भएको महसुस गर्नुहुन्छ?
सहारा भएको महसुस गर्छु म चाहिँ।
अनि
जे जस्तो भए पनि सहारा पाएको छु होइन, दुई चाक खानु पाएको छु, बस्नु पाएको छु, त्यसमै खुसी छु म त।
हजुरलाई चाहिँ खालि धेरै पियो रक्सी खायो भनेर नै घरबाट यहाँ ल्याउनु भएको हो?
मलाई घरबाटै ल्याएको,
अहिले चाहिँ चटक्कै छोड्नुभयो?
चटक्कै छोडेँ अहिले त। 1 वर्ष हुन लागिसक्यो। अब यो माघ 12 गते त 1 वर्ष टक्कै हुन्छ।
ए, अनि परिवारको सम्झना आउँछ कि आउँदैन हजुरलाई?
आउँछ नि, आउँछ नि, कति आउँछ आउँछ, टेन्सन लाग्छ, बिर्सिनै सक्दिनँ होइन। आफूले गरेको गल्तीहरू महसुस गर्छु होइन। मेरो 100% गल्तीहरू छ होइन। मैले कति एभोइड गर्नु खोज्दाखेरि पनि सक्दिनँ कि म,
ए, हजुरले आफ्नो गल्ती चाहिँ महसुस गरिराख्नु भएको छ यति बेला।
एकदम फुल्ली गर्छु म त।
अनि परिवारले कहिलेकाहीँ छोरी अनि दिदीहरूले सम्झिने गर्नुभएको छ यहाँ आएर बसिरहेको?
छैन मेरो गल्ती, अब 100% गल्तीहरू छ, गल्तीको महसुस गर्छु होइन। अब त दुःख त लाग्छ नि मलाई, अब उनीहरूले त्यस्तो हेला गर्दाखेरि होइन, दुःख लाग्छ। दुःख लागेर के गर्नु अब,
अनि अब त सन्चो भयो होला, ठिक भयो होला, गल्ती महसुस भयो होला भनेर पनि सम्झिनु भएको छैन?
सम्झेको छु, त्यो त किन नसम्झिनु, सम्झिराखेको छु।
होइन, उहाँहरूले चाहिँ हजुरको छोरी दिदीहरूले चाहिँ।
ए उहाँहरू त फोन कन्ट्याक्ट त छैन।
ए, हजुरको छोरी कति वर्ष भयो याद छ? कति वर्षको हुनुभयो होला?
18-19 वर्षको छ।
ए, सबै कुरा याद रहेछ है हजुरलाई त। अब यहाँबाट म बाहिर गइसकेपछि राम्रो हुन्छु भन्ने हजुरलाई सोच्नु भएको छ त्यो कुरा?
त्यो त सोचिहालेको छु नि, किन नसोच्नु होइन। फ्युचर प्लान, अब फ्युचर अब बित्ने सबै कुराहरू सम्झेको छु नि, राम्रो हुन्छु, गरी खान्छु होइन। यिनीहरूको पाउ पर्नु, यिनीहरूलाई पाउ परेर छाड्छु भन्ने एउटा मैले आफ्नो उयो गरेको छु।
हजुरको श्रीमानको अर्को श्रीमतीतिर चाहिँ परिवार राम्रै हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ कि के छ?
कसको भन्नुभयो?
दुईटा मेरो श्रीमान।
सेकेन्ड त बित्नु भएको हो, फर्स्टको पट्टिको।
ए ए ए अनि उहाँको सेकेन्ड श्रीमानको परिवारहरूसँग?
उनीहरूले हेर्दैन, हेर्दैन उनीहरूले अहिले त्यस्तो यस्तो थाहा पाएर हेर्दैन। त्यो नहेरेर त त्यस्तो भएको, दुःख पाएको मैले।
अनि अहिले चाहिँ हामी यो लैङ्गिक हिंसा विरुद्धको यहाँ देशभरि नै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। आज चौथो दिन हो, याद छ हजुरलाई?
थाहा थिएन, म त अहिले भर्खर सुनेको।
ए, यो चाहिँ यहाँनिर हुने लैङ्गिक हिंसाहरू नेपालभरि देखिएको अब कति धेरै समस्या छ नि त, हजुरको मात्रै होइन, यहाँ यति धेरैजना हुनुहुन्छ होइन। यो धेरैजना चाहिँ हिंसाबाट पीडित भएर नै यहाँ आउनु भएको छ। उहाँहरूलाई अब यो हिंसा अन्त्य गर्नुपर्छ भनेर वर्षै पछि नेपाल सरकारले चाहिँ मनाउँदै आएको छ होइन, देशभरि नै। यसको आज चौथो दिन हो।
खुसी लाग्यो है कुरा सुन्दाखेरि। त्यसमा म पनि पर्छु होइन, एउटा महिला भएको कारणले गर्दाखेरि होइन, खुसी छु त्यसमा चाहिँ। एउटा हिंसा विरुद्ध जारी राखेर कदम अगाडि बढाएकोमा खुसी छु।
यहाँ आएपछि यहाँ चाहिँ हजुर जस्तै हिंसाबाट पीडित हुनुभएको कतिजना हुनुहुन्छ याद छ हजुरलाई?
प्राय म्याक्सिमम् छ,
म्याक्सिमम चाहिँ घर परिवारबाट आफन्तबाट पीडित भएर नै यहाँ आउनु भएको छ। कहिलेकाहीँ हजुरलाई जस्तै नसम्झेको छ कि कहिलेकाहीँ अरूको चाहिँ आफन्तहरू आउने गर्नुभएको छ?
आउँछ,
कोही कोहीको आफन्त आउनुहुन्छ?
आफन्तहरू आउँछ, भेट्नु आउँछ, भेटेर जान्छ। त्यतिखेर आफूलाई दुःख लाग्छ क्या होइन, एट मैले के गरेछु होइन, त्यो गल्तीहरू सम्झेर कस्तो बोरिङ लाग्छ, किन गरेको रहेछु आफूलाई त्यो आफूले गरेको गल्तीहरू एकदम मलाई त उयो हुन्छ क्या, रिग्रेट भएर आउँछ क्या, गिल्टी फिल पनि हुन्छ होइन, एकदम नराम्रो लाग्छ।
हस्, हजुरको यो अब म चाहिँ आउने दिनहरूमा चाहिँ परिवारसँग बस्न चाहन्छु भन्ने सन्देश चाहिँ हजुरको परिवारमाझ पुगोस्।
धन्यवाद।
अनि हजुरले फेरि बाहिर निस्किसके पछाडि चाहिँ मैले गल्ती महसुस गरिसकेँ भनेर परिवारलाई चाहिँ कन्भिन्स गराएर बस्न सक्नु पर्यो।
सक्छु एकदमै बिल्कुलै।
छोरी हुर्किँदै रहेछ, आश गर्नुहोस् कुनै दिन हजुर पनि परिवारसँगै रहनुहुनेछ।
धन्यवाद।
हामीसँग कुराकानीकै क्रममा यहाँ आश्रित भएर रहनुभएका अर्का व्यक्तिसँग कुराकानी जोड्छौँ। हामीले उहाँको कुरा चाहिँ त्यति राम्रो प्रष्टसँग नबुझ्ने भएको भएर हामीसँग सुभद्रा म्याम पनि जोडिनु भएको छ। हामीलाई उहाँले चाहिँ प्रस्ट्याइदिनु हुनेछ। यहाँलाई यहाँको नाम भन्नु पर्यो।
उसले चाहिँ नाम भन्न सक्नुहुन्न उहाँ चाहिँ। र इलाका प्रहरी कार्यालय पकलीबाट चाहिँ एकदमै कुटपिट भएको, टाउकोमा पनि चोटै चोट थियो होइन, टाउकोमा चोटै चोट भएको अवस्थामा यो नानी एकदमै अहिले यत्तिको छ, योभन्दा एकदमै कुपोषण लागेको अवस्थामा चाहिँ राति 11 बजे ल्याइदिनु भएको थियो। र उसलाई हामीले इसाराबाट बुझ्दाखेरि चाहिँ उसलाई उसको श्रीमानले के गर्थ्यो, कुटपिट गर्थ्यो, यहाँ कुट्थ्यो, पटक पटक कुट्थ्यो होइन। अनि तिमीलाई कसैले माया गरेन, कसैले माया, अनि उसलाई चाहिँ माया गर्ने साथ कोही पनि नपाइसकेपछि ऊ चाहिँ एक्लै त्यो चतराको जाने कोशी जाने बाटोतिर हिँडिरहेको अवस्थामा चाहिँ प्रहरीले भेटेपछि अनि उहाँले खबर गर्नुभयो, यहाँ ल्याइदिनु भयो। यहाँ आएपछि यति धेरै खुसी, यहाँ कस्तो छ, यहाँ राम्रो छ नि होइन, खुसी हुन्छ, खुसी बच्चा थियो, बच्चा थियो एकदमै पातलो न पातलो, अब अहिले त यस्तो छ होइन, अनि कुपोषण लागे जस्तो बच्चा ऊ पनि त्यस्तै अवस्थामा थियो।
त्यो बेला चाहिँ बच्चा जन्मिसकेको थियो कि?
अब मान्छे हेर्दा ऊ घाँटी थिचेर चाहिँ मार्ने प्रयास गरेको रहेछ उसलाई। अनि उसको चाहिँ अब त्यही सम्पत्ति बुवा आमा हुनुहुन्न रहेछ उसको, र सम्पत्ति ल्याएन के गरेन भनेर चाहिँ उसको श्रीमानले चाहिँ के अरे उसलाई कुटपिट गरेर मार्न खोजिसकेपछि ऊ चाहिँ अब मेरो केही छैन विकल्प भनेर हिँडेको अवस्थामा चाहिँ उसको त्यो उयो के अरे त्यो अवस्थामा चाहिँ यहाँ आयो। यहाँ आइसकेपछि लैजाऊँ त, तिम्रो कहाँ हो त घर देखाउन लैजाऊँ भन्दा ठेगाना थाहा छैन भन्छ। हामीले त्यो उसमा पेजमा हालेर उहाँको कोही हुनुहुन्छ कि भनेर भन्यौँ, अहिलेसम्म कोही आउनु भएको छैन। ऊ त्यहाँ जान पनि खोज्दैन, त्यहाँ जाने त उसो भएको ठाउँमा। उसलाई पनि बच्चालाई पनि त्यसो गर्थ्यो अरे। अनि त्यसपछि ऊ चाहिँ त्यहाँ जान पनि चाहन्न, सम्झिन पनि चाहन्न। त्यो सब गऱ्यो भने चाहिँ पहिला त एकदमै धेरै रुन्थ्यो, अब ऊ चाहिँ आफै स्ट्रङ भएको छ, यहाँ खुसी माया पाएकोले गर्दाखेरि चाहिँ त्यस्तो छ होइन।
कति समय भयो यहाँ आउनु भएको उहाँ चाहिँ?
6 महिना भयो, 6 महिना भयो उहाँ आउनुभएको।
ए, अरू यहाँ धेरैजनाहरू देख्दा खुसी लाग्छ, सबैजनासँग बस्न पाउनु भएको छ।
यहाँ सबैसँग रमाइलो छ नि होइन। ल त कुट्नेसँग नजाने होइन, जाने यस्तो कुट्ने कुट्ने कुट्थ्यो नि त्यसलाई, त्योसँग जाने हो कि नै होइन नि।
अनि सानो चाहिँ सानोसँग
उसलाई पनि राम्रो गर्दैन थियो, छोरी जन्मियो भनेर झन् उयो गरो, उसको बोलीको कारणले ऊ बोल्न सक्दैन थियो। पहिलो कुरा त बुवा आमा स्ट्रङ हुनुहुन्न थियो होइन, त्यस पछाडि उसको बोली नआएको कारणले यो लाटी हो, त्यसमा पनि झन् छोरी जन्मायो, छोरी जन्माएपछि झन् पीडित भएर चाहिँ त्यो अवस्थामा उसलाई चाहिँ भेटेर।
उहाँको के थरी हुनुहुन्छ, परिचय पाउनु भएको छ उहाँको?
उहाँको परिचय छैन, तर के अरे उहाँको चाहिँ के छ भने यो ऋषिदेव टाइपको हुनुहुन्छ, यो यिनीहरूको पश्चिमतिर घर हुनुपर्छ उहाँको, त्यस्तै खालको उहाँको छैन,
यहाँलाई त थाहा छैन होला, घर कहाँ हो थाहा छ? थाहा छ? टाढा हो।
टाढा हो भन्छ, अब कहाँ हो थाहा छैन, तर यही एरियाको हुनुपर्छ भनेर प्रहरीले चाहिँ भन्नुभएको थियो। यसलाई के गर्ने, पढाउने?
पछि बच्चा त ठुलो हुन्छ नि त, ठुलो हुन्छ अनि के गराउने? पढाउने कि नपढाउने त?
पढाउने अरे।
ए ठुलो मान्छे बनाउने हो। दर्शकवृन्द, हामी माया घरमा आएर माया घर चलाइरहनुभएका सञ्चालक र पीडित यहाँ आश्रय लिएर बसिरहनुभएका आश्रितहरूसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ। कुराकानी गरिरहँदा धेरैजसो यहाँ आश्रय लिएर बसिरहनुभएका चाहिँ आफन्त र छरछिमेकी अथवा कसैको फकाई फुल्याई गरेर विशेष गरी हिंसामा पीडित रहनुभएका नै यहाँ बसेर यहाँ आएर आश्रय लिइरहनु भएको छ। साँच्चै नै भन्ने हो भने नेपालभरिकै कुरा गर्दाखेरि पनि विशेष गरी महिला हिंसा घट्दै जानुपर्नेमा बढ्दै गएको एकदमै धेरै पाउँछौँ हामी। यो वर्षको नारा पनि घरैबाट अन्त्य गरौँ लैङ्गिक हिंसा, घरैबाट सुरु गरौँ लैङ्गिक हिंसा अन्त्य गरौँ रहेको छ। यो नारामा मात्र सीमित हुनु हुँदैन, यो नाराले चाहिँ सार्थकता पाउनुपर्छ साँच्चै नै कुरा गर्ने हो भने। र यो पनि यहाँ आएर यो प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि यो पनि महसुस हुन्छ कि महिला हिंसा कहिलेसम्म र के गर्न सकिन्छ, यो कुरा यो न्यूनीकरण गर्नका लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँ महसुस गर्न सकिन्छ। महिला हिंसा अन्तर्गतको 16 दिने अभियानमा विभिन्न खालका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको छ तथा अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। तर यस्ता खालके कार्यक्रममा मात्र सीमित छ। यस्तो कार्यक्रम अथवा विभिन्न नाराले चाहिँ सार्थकता पाउनु पर्यो अथवा कानुन पनि दरिलो हुन आवश्यक देखिन्छ। आजको विराट विशेष कार्यक्रम अहिलेलाई यति नै। मलाई क्यामेरामा साथ दिनुहुने विमल चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।
विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।